र माया भन्छन् सबै कुरा ओकल्न लाउने लाज नभएका भाइ। हो दिदी, सही कुरा। बोल्ने बानी हटाउनु पहिला अरे। के भयो त तिमीलाई? मिना भिरिङ्गे भनिदिएको। आफ्नो केयर गर्नु। ओके, भिरिङ्गे हो कि सिरिङ्गे? कुमार दा ड्युटी 5-6 बजे आउनुहुन्छ। धेरै नबोल्नु। ओके। केमा चिनेको कराएको दिदी के भने? उस्तै त बिरामी मान्छे उस्तै। बिरामी त हो नि। पहिला पहिला धेरै यस्तै टेन्सन त अरू कुराको त टेन्सन हो त। बेबी बाबु जन्मेपछि बच्चा त्यही त नि, कसरी पाल्ने के के दिमाग खराब भएर त्यो टेन्सनले बिरामी भयो। अहिले के के भयो भयो कहाँ के गर हार बाहिर रोड कराएको होला नि, बाहिर करा होला नि। ए ऊ त्यो मिसिन कराएको लुगा हालेर आएको नि त भर्खर। अस्ति भन्नुभएको थियो त्यो बच्चा छ भनेर। सोधेको सोधेको गर्नुहुन्छ के भन्नु त? एसी होइन, एसी बन्द छ। अरू भनेको उचाल्ने थेतार्ने हो क्या हो। हेलो नमस्ते नमस्ते। अहिलेको ड्युटी छैन। कहाँदेखि कतार? यो बिरामी त नसकिँदो रहेछ अरे। हो नि, 9 मन्थ लाग्न लाग्यो के अब छोरी पाउँछ। छोरी पाउँछु ल दिदी, स्याहार है। जन्मिने बेलामा आउन नि मिल्छ र त्यतिखेर हामीलाई। नमस्ते नमस्ते रे। हेलो हँसाइ मुटुले नमस्ते नमस्ते हुन्छ। नहँसा न यार त पनि। आज सन्तान राम्रो देखेको सधैँ यस्तै हुनु। के छ सिस खबर? एकदमै ठिक छ बिमला दिदी। के कहाँ हो हजुर? म कतार। हाहा रे। काम गर्नुभएको छ कि छैन? 9 महिनामा आउन मिल्छ। खाना खानु भयो? खाँदैछु। के भयो सन्चो छैन दिदी? ओइ रुन्ची किन रोकी? के भयो? फोन गर्न लाथेँ मैले, बिर्सिन्छु फेरि। अहिले 4-5 महिना। आमा पानी हुँदा कत्रो देखिन्छ होला, यत्रो बुङ्ची देखिन्छ। हस्। को आएको थियो? पेट केही देखिँदैन त रे। पेट देख्नु पर्यो छ त यहाँ यत्रो। छ्याउ।
कस्तो गेम खेल्ने, म खेल्दिनँ। आउने भएको हो, आउने भएको भने मतलब म हिजो लाइभ देखेर छक्क परेँ, अस्तिसम्म देविकालाई साथ दिन्छु भन्ने मान्छे रे। ए प्यारी पाउने भएको हो र भने, ए होइन नक्कली, तिमीलाई भनिहाल्थेँ नि मैले। अन्त निरु प्यारी देविका गेस्टमा लिनु न अरे भन्नुभएको छ। लिन्न भाइ अहिले नै, अरूको 4-5 महिनामा कति ठुलो हुन्छ नि, कहाँ पाउनु साथीहरू जिन्दगीमा। देविका दिदी नमस्ते नमस्ते। कस्तो चिज होला है साथी भन्ने है, सबै के भन्दा नि एउटालाई मात्र भनेको होइन, सबैलाई। बच्चा नपाउनु भयो पाउँदैन, नपाउनु हो पाउन जिन्दगी केही थाहा छैन, अनि अहिले नै पाउनु हुँदैन ल अरे। ज्योति मान्छे चिन्न गाह्रो। अँ के कसरी चिन्ने त नि मान्छे कस्तो, म कस्तो छु भनेर हजुरले चिन्नु भएको होला? अब ज्योतिले चिने हस्बेन्ड खोइ नि भने कोहीलाई नलिनु एक्लै बोल्नु रे। बुढो ड्युटी खेलानु भाइ दुःख पाइन्छ। पहिला पहिला पैसा आउँदाखेरि मोज मस्ती गरेर हिँड्यौँ, कमाउँदा ए कसैलाई पनि बाल हुँदैन, एक्लै बोल्नु। अँ काली काली भयो हो भाइ, काली काली भनेर फेरि नि छोडिदिनु क्या, त्यस्तो नभन्नु हुँदैन, छोडिदिनु। उसले मलाई जेसुकै भन्नुहोस्, मान्छेले उचालेर बोल्न झगडा गर्न लाग्दैछन्। अँ म झगडा गर्दिनँ, मासु नि खानु लाग्दैन, केही भनेको छैन उसले। अँ एक्लै बोल्नु भन्नुहोस् नि, भने नि भन्नुहोस्, छोडिदिनु, म चाहिँ के भन्दिनँ अब। देविका र कुमारको।